साइबर बुलिङ भयो भन्छ, कहाँ के प्रमाण, के आधार, कसले अनुसन्धान गर्ने, कसले छानबिन गर्ने, के सजाय हुने, यो केही पनि रहेन। त्यसैले यस सन्दर्भी कुराहरू अब ह्याकिङ हुन्छ, 24 दिन पुलिसले समात्ने, छोडिदिने, त्यसबाट कति क्षति हुन्छ व्यक्तिलाई, संस्थालाई वा देशलाई क्षति हुन्छ नि। ती चिजहरूमा अगाडि बढाउन खोजिया हो। तर सूचना प्रविधिको बढ्दो प्रयोगलाई नै नियन्त्रण गर्न वा रोक्न लिएर आउन खोज्यो कि भन्ने हिसाबले आएको छ। मैले बारम्बार यहाँहरूलाई अनुरोध गरेको छु र यहाँहरू मार्फत आम जनतालाई पनि म अनुरोध गर्न चाहन्छु कि सरकारको त्यो उद्देश्य होइन। जसले डिजिटल नेपालको परिकल्पना गरेको छ उसले सूचना प्रविधिलाई कसरी खत्तम गर्न सक्छ? हामी आफ्नै स्याटेलाइट राख्ने भनिरहेका छौँ र हामी निरन्तर छलफलमा छौँ। साइबर क्राइम त बढिरहेकै छ, त्यो त स्वाभाविक छ। त त्यसलाई नियमन गर्नुपर्ने कानुनी व्यथिति हुन्छ भने, बेठिक हुन्छ भने हेरेर बस्न त मिल्दैन होला नि, न त समाजले न त राज्यले, कसैले पनि मिल्दैन। पहिला पो पाप लाग्छ भन्ने हुन्थ्यो, अब मान्छेले पापै बिर्सेपछि के लाग्छ, कानुन लाग्छ भन्नु परेन। त्यसैले त्यो हिसाबले पनि अगाडि गरिया हो र यसमा कुनै अनावश्यक कडाइ गर्न खोज्या होइन। कानुनको नियमनको दायरामा मर्यादित, अनुशासित, व्यवस्थित गर्ने कुरा हो। तर गाली गलोज गर्न नपाउने कुरा नै इनोभेसनलाई रोक्यो भन्ने हिसाबले चाहिँ आउने कुरा राम्रो हुन सक्दैन। कन्टेन्ट पनि आउन नपाउने, कन्टेन्टमा त इनोभेसन हुन्छ नि, तर बालबच्चा नै बिगार्ने, युवा युवती नै बिगार्ने, हिंसा भड्काउने, पोर्नोग्राफी बढ्ता हुने खालको कुरामा कन्टेन्ट कन्ट्रोल गर्नु पर्दैन र त्यस्ता चिजहरूलाई हो। त्यसैले डालोमा हालेर प्रचार प्रसार गर्ने कुरा र यतिसम्म कि मानौँ अब फेसबुक नै चलाउन पाइँदैन, ट्विटर नै चलाउन पाइँदैन, इन्स्टाग्राम नै केही गर्न पाइँदैन, युट्युब नै हेर्न पाइँदैन जस्तो हिसाबले होइन। सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, जातीय सद्भाव, लैङ्गिक सद्भाव वा सम्मान कायम गराउने कुरा गर्न पाइन्छ, त्यसको विपरीत चाहिँ कुराहरू गर्न पाइँदैन भन्ने कुरा व्यक्तिको अधिकारसित जोडिन्छ। एउटा नेपाली नागरिकले यो कुरा त आफै गर्दैन होला, तर कसै कसैले गरिहाल्यो भने त्यसलाई पनि कानुनी कारवाहीमा नलिएर आउने। विध्वंस मचाउँदै कोही हिँडेको छ भने विध्वंस मचाउन आऊ भनेर आह्वान गर्ला कसैले, गरे गरे गर्ला, झुक्किएर होइन, जाना जान, त्यस्तोलाई पनि हामीले चाहिँ कारवाही गर्न नपाउने हो त। त्यस हिसाबले यसलाई अलिक फरक ढङ्गले यसको जुन पेस भएको छ त्यसको समग्र कुराहरू नै तपाईँहरूले पनि आफैले पनि अध्ययन गरेर संसारको पनि प्रयोग के रहेछ भन्ने कुरा गर्नुहोला। र यसमा म दावा साथ र स्पष्ट रूपमा भन्न चाहन्छु कि नागरिकका लेख्ने, बोल्ने, आफ्ना विचार व्यक्त गर्न पाउने कुनै पनि हकहरूलाई बन्देज गराउन होइन, तर देश, समाज, हाम्रा मौलिक मान्यताहरूका विपक्षमा जाने कुराहरूलाई चाहिँ कानुनी कारबाहीमा लिएर आउने कुरा त हुन्छ, जहाँ पनि हुन्छ। अरू देशमा छ, मैले अघि तपाईँलाई नै भने, तपाईँहरूलाई नै अनुरोध गरेँ, मलाई थाहा नभएका बाहेक अरू देशहरूमा कहाँ कहाँ छ। मैले हिजो गन्दा 26वटा देशमा फेसबुकको कार्यालय छ। जर्मनीको कुरा गर्नुहोस्, भारतको कुरा गर्नुहोस्, बेलायतको कुरा गर्नुहोस्, धेरै ठाउँमा छ। अब त्यहाँ त्यहाँ राख्न हुन्छ, यहाँ राख्न नहुने किन भन्ने कुरा हो। बन्द गर्ने वा नगर्ने भन्ने कुरा भोलि अर्कै कुरा हो। अब यहाँ मान्छे जिउँदो थिएँ म, मलाई मर्या घोषणा गरिदियो भनेर यहाँ हिजो कसो पढिरहेको थिएँ मैले, प्रयोग गर्ने कुरा हो। यसमा यसलाई धेरै उत्तेजनात्मक बनाउनु पर्दैन साथी हो, दुःख नगरौँ, यो हरेकले चलाउन पाउँछ। र हाम्रो केही नेसनल कुरासित जोडियो भने हामीले कम्प्लेन गर्ने ठाउँ त पाउनु पर्यो नि, त्यस हिसाबले गरेको। यो बन्द गर्ने यस्तो उस्तो कुरा छैन, यो त्यसलाई अर्को अर्थमा नलैजाउँ कि स्थापित गर्न नखोजौँ कि यो चाहिँ होइन होइन, अर्को एङ्गल दिन नखोजौँ कि कम्युनिस्टको सरकार हो, यसले चाहिँ यता पनि उता पनि भनेर दर्ता गरेनन् र हामीलाई साह्रै अप्ठ्यारो महसुस भयो भने त्यो त्यतिखेरको कुरा हुन्छ, कानुन अनुसारको कुरा हुन जान्छ।